स्वागत छ तपाईहरुलाई श्रीराम टेक युट्युब च्यानलमा। आज म तपाईहरुलाई फिडब्याक एम्प्लिफायरको बारेमा नेटवर्क एनालाइसिसको लास्ट टपिक बाँकी थियो, यसको बारेमा पढौँ हैन। यसमा फिडब्याक एम्प्लिफायरको डेरिभेसन पनि गरौँला। फिडब्याक एम्प्लिफायर भनेको के हो भने this is the एउटा the process of returning a portion of the, you can say that the process of returning a portion of output signal to the input signal. Okay? यसले फिडब्याक आउटपुटबाट जुन नोइजहरू हुन्छ हैन, त्यसलाई रि इनपुटमा पठाएर हामीले फिल्टर गर्छौँ क्या, त्यही हो feedback amplifier. That is nothing but you can write like this, the process of returning, the process of returning portion of the input signal. Feedback भनेको के? यदि सर्किटमा कुनै नोइज प्रेजेन्ट छ, आउटपुटमा कुनै नोइज प्रेजेन्ट छन् भने यसलाई रि इनपुटमा हामी सेन्ड गर्छौँ होइन, प्युरिफाई गर्छौँ, किनभने हामीले रिक्वायर्ड डिजायर आउटपुट सिग्नल चाहिन्छ होइन। The we can as per demand we can say हामीले आवश्यकता अनुसार हामीले सिग्नलको आइदर इन्क्रिज गर्न सक्छौँ, आइदर डिक्रिज गर्न सक्छौँ होइन। यदि टाइप्स सिकाउनु भयो, टाइप्स अफ फिडब्याक एम्प्लिफायर सोध्नुभयो, टाइप्स कस्तो कति टाइपको हुन्छ, टाइप्स सोध्यो भने यसको दुई टाइप हुन्छ है। एउटा हुन्छ पोजिटिभ फिडब्याक एम्प्लिफायर, एउटा हुन्छ negative feedback. This is also known as regenerative feedback. Regenerative feedback, or you can say direct feedback. Direct feedback. This is called, this is negative feedback. Okay. So यसमा डाइरेक्ट फिडब्याक नभएर यसमा हामी के गर्छौँ, गेन रिड्युस गर्न होइन, हामीलाई गेन रिड्युस गर्न हामी के गर्छौँ, या त एडर एप्लाई गर्छौँ, सबट्र्याक्टर एप्लाई गर्छौँ होइन, integration maybe different derivative. Negative feedback stabilize the gain. Okay, so most of the use we are using negative feedback amplifier. Okay. Negative भन्दा नेगेटिभ फिडब्याक एम्प्लिफायर हामी बढी हुन्छ, किनभने यसले स्टेबलाइज आउटपुट दिन्छ क्या, हामीलाई चाहिएको जुन जति आउटपुट हुन्छ स्टेबल आउटपुटको लागि हामी नेगेटिभ फिडब्याक एम्प्लिफायर युज गर्छौँ स्टेबल आउटपुटको लागि। So these are the basic things you must know. So now we are going for derivation. So what we have to do, principle of feedback amplifier. Okay. So first we draw the block diagram. And something error.
सिग्नल छ, केही सिग्नल इरोड छन्। यसको इनपुट चाहिँ सँग एक्स अफ एस सप्लाई हो हैन, signal supply X of S हो। अनि यसको फिडब्याक जुन हामी दिन्छौँ यसलाई हामी बिटा भनौँ, feedback ratio, this is beta and that will be nothing but feedback to the input. हामीले अघि पढ्यौँ नि नेगेटिभ फिडब्याकमा के गर्छ हामी, आउटपुटबाट जुन अनवान्टेड सिग्नल छ त्यसलाई फिल्टर गर्नलाई अगेन हामी फिडब्याक गर्छौँ। हामी इरोड सिग्नलमा ब्याक भएर फेरि इनपुटमै दिन्छौँ क्या, रिफिडब्याक गर्छौँ यता, बुझ्नुभयो? यसरी जान्छ। अब यसलाई इरोड माइनस यसलाई मिक्सर भन्छन् क्या, मिक्सर। अनि यहाँ डिफ्रेन्स कति हुन्छ भन्नु त, यहाँ एम्प्लिफायर भयो, यसलाई एम्प्लिफायर भन्छ। एम्प्लिफायर आउटपुट भइहाल्यो। Beta means nothing but that is feedback. Beta के हो यहाँ? फिडब्याक रेसियो है, यो बुझ्नुहोस्, यो this is feedback ratio. यो डायग्राम बनाइसक्नु सजिलो छ यहाँबाट। अब X of F, okay, open loop gain AB छ होइन, यसलाई भन्छ ओपन लुप गेन, अलरेडी लेखिसक्यो होइन। अब डिफ्रेन्स कति हुन्छ भने त यहाँबाट एक्सएफ इनपुट गऱ्यो, यहाँबाट एक्सएस गयो भने यहाँ कति आउँछ? डिफ्रेन्स कति हुन्छ भन्नु त, एक्स अफ डी कति हुन्छ? यसबाट यो घट्छ नि, XS minus XS minus XF हुन्छ नि। अनि यहाँ XF equal to you can write that is nothing but यो र योको मल्टिप्लाई यहाँ आउँछन् क्या, बिटा एक्स not, बिटा। यति बुझिहाल्नुभयो भने सजिलो छ। अब केही छैन, हामीले ड्राइभ के गर्नु छ, हामीलाई प्रुफ के गर्नु छ, प्रुफ गर्नुपर्ने हुन्छ हामीलाई गेन फाइन्ड आउट गर्नु छ, AF gain of the feedback amplifier. AF is nothing but you can say gain of feedback amplifier equal to AF equal to gain AB by AB. Okay. So अब यो नोटेसनको बारेमा बुझ्नुभयो। यो एक्स एस चाहिँ सिग्नल इनपुट छ, यो चाहिँ आउटपुट भएको होइन। यो डिफरेन्सियल एम्प्लिफायरको सिग्नल छ जुन कि इनपुट माइनस यहाँ फिडब्याक, एफ भनेको फिडब्याक हो क्या, यो फिडब्याक सिग्नल माइनस गर्नुहुन्छ यहाँ आउँछ है। ल यति बुझिसक्नुभयो। यति बुझिसकेपछि डेरिभेसन हामीलाई अब सजिलो छ। यहीँबाट हेर्नुहोस् है, डेरिभेसन कति सजिलो छन्। सबभन्दा पहिला हामीले एक्स अफ आउटपुट निकाल्नु। X of output कति हुन्छ? X of output equal to जहिले पनि यहाँ आउटपुट सिग्नल लिँदाखेरि यो र योसँग यो सिग्नल र यो सिग्नल, यहाँ दुईवटा सिग्नल छ नि, यो योको मल्टिप्लाई हुन्छ कि output. X output is nothing but AV X of T. अरू can से यो एम्प्लिफायर भनेको यहाँ कति हुन्छ भने और एभी इक्वल टु कति हुन्छ? ओपन लुप गेन भन्नाले आउटपुटबाट इनपुट, आउटपुट कति छ? आउटपुट हामीसँग एक्स आउटपुट छ, अनि इनपुट कति छ? एक्स अफ डी छ नि। यहीँबाट यो लेख्यो, त्यति बुझ्नुहोस् है। That is so simple. Now what we do is यो ए हो है। त्यस्तै गरी एक्स अब एक्स अफ डी को रूपमा लेख्नु छ, यसलाई इक्वेसन मान्ने पनि हुन्छ, यसलाई वानमा दिनु, इक्वेसन वानमा अब त्यसपछि x of D equal to के हुन्छ? X of D equal to X of S minus X of F भयो हैन। अब एक्स अफ एफ को भ्यालु हामी दिएकै छ, त्यो यो यो भ्यालु छ नि, यो भ्यालु यहाँ equal to X of S minus beta X naught आयो, XD equal to. Similarly अब एक्स अफ एसलाई यता ल्याउनुहोस्, X of S equal to के हुन्छ? X of D plus beta X naught हुन्छ नि। अब एक्स नोटको भ्यालु इक्वेसन वानबाट यहाँबाट यो भ्यालु ल्याइदिनुहोस्, यहाँबाट एक्स नोटको भ्यालु छ नि यो यहाँ पुट गर्नु त, यहाँ एक्स नोटमा के हुन्छ? एक्स अफ डीलाई त्यतिकै छोड्दा X of D plus beta equal to AV X of D भयो हैन। अनि X of D equal to हामी के लेख्न सक्छौँ यहाँ हेर्नु त, योबाट यही इक्वेसनबाट नि X of D equal to फेरि यहाँ एक्स अफ डीको भ्यालु लेख्नुहोस् है, एक्स अफ डीको भ्यालु यहाँ लेख्नुहोस् त 1 प्लस बिटा ए, यसलाई यसरी X of D equal to X of S equal to X of D plus beta A sorry यहाँ बिटा छुट्यो है, एक्स नोटको भ्यालु त लेख्यौँ, यहाँ बिटा अलरेडी छ नि, बिटा एभी एक्सडी भयो नि। अब एक्सडीलाई दुईवटा ठाउँमा कमन लिनु त, एक्सडी कमन लिँदाखेरि के आउँछ? 1 प्लस बिटा एबी आउँछ नि हैन। अब एक्स अफ डी भनेको के हो? एक्स अफ डी भनेको एक्स नोटबाट एबी छ नि, यहाँ एक्सएस इक्वल टु एक्सडीको भ्यालु मैले राखेँ है, एक्सडी इक्वल टु के भयो? X naught by AB equal to 1 plus A. अब हेर्नुहोस् आउटपुटबाट इनपुट आयो नि, आउटपुट भनेको के हो? एक्स आउट हो, यो चाहिँ इनपुट हो, हुनाले यो निकाल्नलाई इम्प्लाई that योबाट एक्स आउटपुटबाट X input is nothing but AB by 1 plus AB। यतिको भ्यालु के हुन्छ? यति इक्वल टु एएफ आएन, यो प्रुभ भयो, सजिलो छ नि, यति इक्वल टु एएफ लेख्न सकिन्छ क्या, एएफ इक्वल टु सजिलो रहेछ है साथीहरू। हस्, thank you for watching this video.